अपहरणकारीलाई कारबाही गर, नक्कली साउनीलाई कारबाही गर, नक्कली साउनीलाई कारबाही गर।
छजनाको हातमा हत गरिसकेको छ शम्भुको जान जान्छ।
हाय हेलो दर्शक नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी यो महानगरीय प्रहरी वृत्त किर्तिपुरमा आइपुगेका छौँ, जहाँ चाहिँ अत्यन्तै यो भिडभाड, अत्यन्तै घुइँचो यहाँले देख्न सक्नुहुन्छ। र यो घुइँचो चाहिँ विशेष गरेर अस्तिको दिन मात्र एकजना यहाँको स्थानीय यहाँको घरपेटीको पिटाइबाट चाहिँ जो डेरावाला एकजना कोठा भाडामा बस्दै आएका 42 वर्षीय, लगभग अन्दाजी 42 वर्षीय शम्भु महतोको चाहिँ विशेष गरेर मृत्यु भइसके पछाडि, हत्या भइसके पछाडि चाहिँ उहाँहरू न्यायालयको ढोका ढकढकाउन अर्थात् यो प्रशासनमा चाहिँ उहाँहरू धरनाको लागि आउनुभएको छ। उहाँहरूको आफन्त नाराबाजी लगाइराख्नु भएको छ। पक्कै पनि उहाँहरूले जुन न्याय प्राप्तिको निम्ति उहाँहरूमाथि एक किसिमको चाहिँ अन्याय भएको छ, शोषण भएको छ र यो प्रति उहाँहरूले चाहिँ न्यायको वकालत गर्दै उहाँहरू विशेष गरेर सबै उहाँको जुन घरपेटी बुढो मान्छे मात्रै होइन कि सबैजनाको चाहिँ एकदमै ग्रान्ड डिजाइनमा एकदमै योजना बनाएर चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ यो घटना घटाइएको हो। उहाँहरूको छोराहरूको पनि प्रहार थियो र छोरी र आमा सबैले चाहिँ प्रहार गर्नुभएको थियो भनेर चाहिँ यसरी नाराबाजी लगाइराख्नु भएको छ। र तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अत्यन्तै यो भिडभाड छ र विशेष गरेर उहाँहरूले आज मात्रै किटानी जाहेरी दिइसक्नु भएको छ र सबै परिवारको निम्ति चाहिँ दिइसक्नु भएको छ। र विशेष गरेर आज बिहान मात्र उहाँको छोरा जुन जेठा छोरा छ, शम्भुको जेठा छोरालाई चाहिँ घरपेटी आमैले बोलाएर यो केस बाहिर नलैजाउँ, हामी मिलौँ, जति चाहिन्छ त्यति पैसा हामी दिन्छौँ भनेर चाहिँ एक किसिमको प्रलोभन देखाएको, पैसाको चाहिँ लोभ देखाएको भन्ने कुरा पनि हामीलाई जानकारी प्राप्त भएको छ। र विशेष गरेर उहाँहरू चाहिँ मेरो बुवाको न्यायको निम्ति हामी कुनै पनि नमिल्ने कानुन बमोजिम चाहिँ नेपालको कानुन बमोजिम हामी लड्छौँ, अन्तिम समयसम्म लड्छौँ भनेर चाहिँ उहाँहरू यसरी नाराबाजी लगाइराख्नु भएको छ भने उहाँहरूको छरछिमेकीहरूले पनि जुन चाहिँ साथ दिइराख्नु भएको हामी पाउँछौँ। र विशेष गरेर यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। महानगरीय प्रहरी वृत्त किर्तिपुरको यो दृश्य हामी प्रत्यक्ष रिपोर्टिङमा छौँ। यतिखेर प्रत्यक्ष रूपमा तपाईँ जोडिराख्नु भएको छ। र विशेष गरेर यो जुन उहाँहरूको न्यायको प्राप्तिको निम्ति विशेष गरेर हामीले पनि आवाज बुलन्द गरिरहेका छौँ भने अन्तिम समयसम्म हेरेर तपाईँलाई मनमा लागेका सकारात्मक तपाईँका विचारहरू तलको कमेन्ट बक्समा दिनुहोला। बाँकी प्रस्तुति यहाँका जस्ताको तस्तै यो गतिविधिहरू हामी यहाँहरूको बिचमा छोड्नेछौँ, हामीसँगै रहनुहोला।
केही न केही रहस्यमय घटना छ, पुलिसहरूले छोड्न अगाडि पछाडि।
हामीलाई ट्याम ट्याम पिटेर भन भने उकालो लाउँथ्यो, धनीलाई भए छोडिदियो।
धनी हेरे
पैसा खाएको।
यहाँको बासिन्दालाई एक फोनको एक पलको घरमा छोडिदिन्छ।
मेरो भनाइमा त्यो मान्छे किन छोड्यो?
हामीलाई थाहा छैन र।
त्यसलाई निर्दोष गरेर कसरी मार्यो? यसको यो कोठामा बस्ने के, यसको के गल्ती?
के गरेर के गल्ती भयो, के गरेर मार्यो, किन मार्यो?
किन मार्यो?
शम्भु मऱ्यो अरे, मार्यो अरे घरबेटीले भन्दाखेरि चाहिँ।
बुढी न्याय खोज्दै नानी बोकेर हिँडिरहेछ अरे भन्दा चाहिँ हामीहरू गएर उसलाई न्याय दिलाउनलाई मिडिया भाइहरू बोलाएको हो।
हेलो हेलो हेलो, यहाँ खेतीबारी हुन्छ, यहाँ उभिएर खिच्दा नि हुन्छ, डिस्टर्ब त हुँदैन होला नि त।
न्याय दिलाउनु पर्छ।
अलिकति हजुर अलिकति साइडमा बस्नुहोस् है। उहाँको होइन, दिदीको चाहिँ
ठिकै छ नि
एकजना हाम्रो साथीको खाली छ, सँगै खाली छ, एकजना एउटा बुझ
हजुरको, हामी एकछिनपछि लिन्छौँ है। ओके, अलिकति ब्याक गर्नुहोस् त। ओके, अलिक पछाडि हजुर भइदिनुहोस् न।
दुई तिनजना दिदी बहिनीहरू आउनुहोस् न यहाँनिर, दिदी बहिनीहरू आउनुहोस्।
दुई तिनजना दिदीबहिनी आऊ अरे, आऊ
अगाडि आउनु पऱ्यो
यता आउनु, यता छ भने अगाडि
दिदीहरू, अगाडि
यता आउनु नि दिदी।
भन्नु
अगाडि दिदी।
होइन, भाइको अहिले एकछिनमा खिच्छौँ हामीले है।
हजुर,
भाइको अहिले एकछिनमा खिच्छौँ है। भाइको एकछिनमा खिच्छौँ।
तपाईँहरू दिदीहरू बहिनीहरू आउनु पऱ्यो अरे।
यो चाहिन्छ नि फेरि फोटोकपी नि गर्नुपर्छ। खै अहिले तिम्रो बाबाको नागरिकता खै कहाँ? सोध्या सोधै छ उसले। यो एकै ठाउँमा राख्ने, यसको 3 कपी, यसको 3 कपी गराएर ल्याऊ। अनि यो मेन कागज तिमीहरू आफू एकजनाले राख, अरू फोटोकपी झिकिराख है। अब अहिले पर्दैन, अहिले एउटा न एउटा मान्छेलाई पठाउन पर्छ। त्यो बाइक भए मान्छे त्यहाँ
के बाबा किन रोक्यो तपाईँ?
म त अब समूह लाग्यो। छ चारजना छ, एउटा चारजना छ, तिनजना चाहिँ
को छ त्यहाँ? कतिजना
छ? 4 5 दुईजना पुगेन त।
चारजना भित्र छ,
चारजना भित्र छ। आज दुईजना आउँछ, आज छजनाको हातमा हात परिजान्छ। आज समूहको मेरो जान जान्छ।
ठिक छ,
लड्छु। मलाई फाँसी चाहिन्छ, फाँसी।
जबसम्म उसका श्रीमतीलाई ल्याइँदैन भने हामी जाँदैनौँ यहाँबाट। उसका श्रीमती अपहरणकारीलाई जबसम्म ल्याउँदैन।
जेलमा लड्छु।
उसको हत्या गर्नको श्रीमतीलाई नल्याउँदाखेरि हामी जाँदैनौँ।
छिटो गरेर लिएर आउनुहोस्।
हत्यारालाई कारबाही गर, अपहरणकारीलाई कारबाही गर।
किन हजुर भन्नु त? हिजो मेरो शम्भुलाई मार्यो, आज मेरो छोरालाई मार्ने, भोलि अनि पछि
बाउलाई मार्न छोरालाई अपहरण गर्ने मान्छेलाई तपाईँहरू किन ल्याउनु भएन यहाँसम्म? के कारणले ल्याउनु भएन?
हजुर
बाउलाई हत्या गर्ने, छोरालाई बन्धक बनाउने मान्छेलाई तपाईँले किन ल्याउनु भएन? उनको श्रीमती ल्याउनुहोस् अनि हामी जान्छौँ। जाँदैनौँ।
हातमा हतकडी चाहिन्छ हजुर। 6 जनाको लिएर आउनुहोस्, हातमा 6 जनाको समातेर लिएर आउनुहोस्, हातमा हतकडी चाहिन्छ हजुर।
दर्ता गर्यो, बाउले मारिदियो,
त्यसलाई समात्नु
15,000 दिन्छु त मिल भन्छ यार।
मानेको मेरो छोरालाई हिजो मेरो शम्भुलाई मारेको, आज मेरो छोरालाई मार्ने, पछि यसलाई मार्ने, यसलाई मार्ने, अनि मलाई मार्ने।
नमिल्यो भने तँलाई पनि नदियो भने तँलाई पनि मारिदिन्छु भने यार।
किन यिनीहरू सल्लाह गरेर मेरो शम्भुले मारेका छन् त?
कति तल्लो हो।
नाइ, म केसमा लड्छु, मलाई फाँसी चाहिन्छ, फाँसी। जिन्दगी के लागि सजाय, जिन्दगी के लागि सजाय, जिन्दगी के लागि उनीहरूलाई फाँसी दिनु पर्यो, फाँसी,
त्यसका श्रीमतीलाई ल्याएर तपाईँहरू राख्नुहोस्, नत्र भने हामी कार्यालयको गेट अगाडि धरना दिन्छौँ।
फाँसी।
तपाईँहरूलाई लाठीचार्ज गर्नुहोस् भने गर्नुहोस् हामीप्रति।
अब गएर छिटो लिएर आउनुहोस्, 6 दुईजनाको लिएर आउनुहोस्, हातमा हतकडी लगाउनुहोस्, एक लाइन तपाईँ राख्नुहोस्, 1 2 3 4 5 6 जना गिन्छु।
बाउलाई चाहिँ मार्न, छोरालाई चाहिँ अपहरण गर्न, यही हो।
मेरो छोरा यस्तो गर्नुपर्छ,
जब तपाईँको कार्यक्षेत्रमा त्यस्ता अपहरणकारी हत्याराहरू बसिरहेछ भने तपाईँहरू त्यहाँ टुलु टुलु हेरेर बस्नु भएको हो।
मेरो छोरालाई मार्ने तपाईँ ताली बजाएको छ किन?
हाम्रो प्रश्न हो, हाम्रो प्रश्न होइन, आम नेपाली जनताको प्रश्न हो यो।
शम्भुलाई माया लागेन सबैजना, तपाईँ सरकारी जागिर खानुहुन्छ, मेरो शम्भुले यस्तो छ, सबैजनाको मेरो शम्भुले तलामा ढोक्छ, सबैजना मेरो शम्भुले
तपाईँहरूलाई किन खटाएको यहाँ? कि तपाईँ आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा, कार्यक्षेत्रमा शान्ति सुरक्षा राख्नु, यही हो शान्ति सुरक्षा। मान्छे मरिरहेछ, यही शान्ति सुरक्षा हो।
अनि किन यस्तो गरेको मेरो शम्भुलाई, किन गरेको? ओ दिदी, मेरो शम्भुले त देख्नु भएको मेरो शम्भुलाई जस्तो सलाममा ढोक्छ मेरो शम्भुले। ओ दिदीले सुन्छ अझ कि मेरो शम्भु पुछ्नु, सोध्नु त दिदीसँगै, सोध्नु सोध्नु दिदीसँग, सोध्नु। मेरो शम्भुले मार्न लागिसक्यो, मेरो छोराको
कारबाही गर्नु छैन हामीलाई न्याय गर्ने। ल हामीलाई लाठीचार्ज गर्नुहोस् तपाईँहरू। यता आउनु, यता यता आउनु, यता आउनु सबका हो।
हतियारलाई किन थुनेन? हतियारलाई किन थुनेन?
हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, अपहरणकारीलाई कारबाही गर, अपहरणकारीलाई कारबाही गर, नक्कली साउनीलाई कारबाही गर, नक्कली साउनीलाई कारबाही गर।
बोला
अलिक पछाडिबाट खिच्नु न छोराले।
आऊ न, उनीहरूको बोला के ले आओ, तू आओ, बोला के ले आओ।
हजुर चाहिँ आफन्त हजुर चाहिँ आफन्त हो?
हजुर,
हजुर चाहिँ आफन्त शम्भुको छिमेकी।
छिमेकी आउँथ्यो, चिनेको राम्रो मान्छे भएको नाताले आएको।
हेलो हेलो, बाद में बात कर रहे ठीक है। किसको? आराम से सब शांति दिमाग से तो रखिए। तोरा खाली सब चिन्हले बात।
भनी अब 6 जना मर्न छ कालु,
छवटा मरलो तोरो को मरले बारसन का का
हमरा का मर्न छ, हमरा का मारे हिजो त मार्दछ हमरो के, माने हम बच गइनी, हम त बच गइनी।
सब यहाँ कोही तो मार देते सन तो साला के घर में आग ना लगा देती।
ठिक छ, जाऊँ। ठिक मराउनु नै गए।
आराम से बैठला, आराम।
सरकारले पुरै बन्द गरिदिएको छ भन्ने बित्तिकै धारा दिन छैन भने घरबेटीहरूले त मार्न पाए हुने रहेछ। टुङ्गो लाउनु यो मकैको घोको पनि खालि फोटो मात्रै खिच्नु।
आज उसले मारेको भोलि त मलाई मार्न सक्छ।
मान्छे मार्नेको चाहिँ फोटो खिच्न जानुहुन्न, खालि हाम्रो मात्रै खिच्नुहुन्छ तपाईँहरू। मान्छे मारेको चाहिँ फोटो खिचेर देखाउनुहोस् न हामीलाई। जुन मुद्दारी कोइटीले चाहिँ देखाउनुहुन्न, खालि हाम्रो मात्रै निर्दोषको मात्रै।
त्यसलाई मात्रै देखाउनु।
अब पैसा नहुने मान्छे।